खान आएको गाइस, थाकलै छैन नि। गो my God, के हो यति धेरै बाबा, आज गाउँका जल्छन्, अब चल्छन् जलो हेरेर जलो खाने त पाउन्नौ के अरे। हामी चाहिँ यहाँ थाकल टिप्न आएको, यो रुवाटे भन्नेले टोकेर हाम्रो भरि यसमा राखिके यसको झोला बनाएर यसरी अब चाहिँ म यसरी यहाँबाट बोक्छु कि गाइस, यस्तो गरेर यसरी बोक्नु पर्ने। हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ म जङ्गल आइराख्यौँ हामी चाहिँ तिन बहिनी भएर, तिन भाइ बहिनी भएर थाकल खान आएको गाइस, थाकलै छैन नि। एउटा एउटा थाकल छैन, थाकलको बुटाइ हेर्न सक्नुहुन्छ। थाकलको बुट्टामा एउटा थाकलको गेडा पनि छैन नि गाइस। हामी आएको बेकारै भएन रहेछ। एउटा थाकलको बुटा नयाँ कम छ। हिजो पानी परेर गाइस बत्ती नै आएको छैन घर। म त्यत्तिकै झलाएर किन बस्नु त, जङ्गलतिर गएर थाकल साकल छन् कि खाम भनेर आएको क्या। एउटा थाकल भेटिँदैन त यार। कति दिनपछि आएँ म, अनि थाकल खान पनि पहिले आउने होइन र हामी पनि। कस्तो हात भयो। अनि आज चाहिँ भ्लग स्टार्ट मबाट रहेको छ। सबिता नेउपाने ब्याक, कहिले कस्तो ब्याक आउँछु कि सबिता फेरि। म चाहिँ बेला बेलामा झुक्क धक्क आइरहन्छु। पहिला चाहिँ मैबाट भ्लग स्टार्ट हुन्थ्यो, आज दिदीबाट भइरहन्छ, किनकि मसँग फोन छैन गाइस। दिदीको मोबाइलदेखि भ्लग बनाइरहन्छु। यो त मैले मम्मीको मोबाइल लिएर आएको थिएँ जङ्गलमा। मम्मीको मोबाइल ल्याएर आयो भने मात्रै हुन्छ गाइस मबाट भ्लग स्टार्टिङ, नत्र हुँदैन। मेरो मोबाइलबाट चाहिँ क्यामेरा छैन गाइस। अनि त्यसपछि म पनि भ्लग चलाइहाल्थेँ। हजुरहरू चाहिँ मेरो भ्लग नै हेर्नुहुन्थ्यो होला, अनि दिदीहरूको भ्लग त्यति हेर्नुहुन्थेन होला खासै। आजभोलि चाहिँ मेरो दिदीकै भ्लग हेर्नुहुन्छ, हातै पार्टीको क्या। अनि टक्क लगाएर थाकल हेर्न जान्थ्यो, एउटा भेटिँदैन कि यस्ता भइ देखिँदैन मात्रै यार। सब थाकल पनि के भयो भने पनि थाकलै छैन यार एउटा छन् र त्यतातिर। थाकलै छैनन् के, कस्तो जङ्गल रहेछ यार थाकल। वा गाइस, थाकल भेटाएँ गाइस। वाउ, क्या बबालको थाकल छ गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाइलाइटमा आइहाल्छ नि त, फेरि थोरै हात बनाइहाल्नुपर्छ नि त वाउ गरेर। वा गाइस, देखाउँछु म, पुरै देखाउँछु है हजुरलाई। यो मात्रै होइन, सुकेन नि, यो मात्रै होइन गाइस, यहाँबाट देखाउँछु। हाम्रो ठिल्ली चाहिँ यहाँ हुनुहुन्छ।
पर पनि छ।
यहाँ यहाँ चाहिँ ऊ पनि छन्, के भन्छ नि, रुवाटे।
टोक्यो के।
अस्ति मलाई एउटाले कल गरेर जङ्गलमा रातो रातो किरा पनि पाइने रहेछ नि, कहिले जङ्गलै नगएको। बाबै टोक्दो कि आउँछ यार।
एउटाले के कल गर्छ?
अनि सो गाइस, अब त म अनि यहाँ हाम्रो भाइ पनि आयो, त्यसले चाहिँ बत्तल सोत्तल समाते, अहिले थाकल पनि टिपिरह।
कसरी हेर्नु त?
सो अब चाहिँ म यति हो, यति थाकल छ टिपेर भेटौँला गाइस अब एकछिनमा। बाबै ल, हामी चाहिँ यहाँ थाकल टिप्न आएको। यो रुवाटे भन्नेले टोकेर हाम्रो बेहाल बनाइदिइसक्यो। यहाँ रुवाटे मात्रै छ गाइस, थाकलभन्दा धेरै। बाबै ल, मर्छौँ क्या यस्तो किराले गाइस, पुरै हेर्नु सक्नुहुन्छ यो टियो टोकेर यसले बाबै कस्तो बनाइदिइसक्यो भनेर के साथी हजुरलाई। यता कतै टोकिसक्यो, यो डरले थाकलै टिप्नु छोडिदियो यसले। बाबै ल, टोक्दो के। इस, दिदी चाहिँ उता टोक्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ गाइस, टोक्दै हुनुहुन्छ, टोक्यो भने टोक्दै हुनुहुन्छ भन्न आइसक्यो मलाई। यहाँ चाहिँ अलिअलि थाकल छ नि, यो टिप भनेको यसले टिप्दैछ, टिप्दै टिपेन।
अब त्यही टोकी टोकी तपाईँलाई बेहाल गर्नु।
धेरै यस्तो यस्तो पनि टिपे केही हुन्न कि यस्तो होला। यो भर्खर पाक्न आएको मिठो हुन्छ नि त झनै। बेहाल भन्दा पनि बेखाल बनाइदिइसक्यो गाई चाहिँ हामीलाई। ऊ त्यहाँ पर रहेछ बग्गाले।
त्यहाँ जाने नजाने देश।
ऊ त जानु पर्यो म अब। ऊ त्यहाँ रहेछ मालिक ठुलिदिए। ऊ त्यतातिर छ नि त, नजाने त्यतातिर। हँ, ऊ त्यतातिर छ, नजाने। के भन्नुभयो?
उतातिर ऊ त्यता। ऊ त्यो साइडमा नजाने भने ऊ त्यहाँ छ नि त ऊ त्यता। हँ? सो गाइज, धौधौ कि यति यति जति बनाएको छु मैले, दिदीले पनि अलिअलि गराउनु भयो, राजेन्द्र त खाने काम मात्रै गरे। सो यो भ्लग गराउँदै टिप्न चाहिँ अलिकति गाह्रो हुन्छ गाइज। अब सो एकछिनमा अब यो भ्लग सलग टिपेर एकछिनमा भेटौँला। एकछिनमा केही भयो भने हजुरलाई म भनिहाल्छु नि त। के? अँ यार। सो गाइज, अब एकछिनमा भेटौँला गाइज। अनि हामीले चाहिँ थाकल थाकल टिप्यौँ यहाँको अलिकति। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो भाइ रहेको छ, अनि म चाहिँ यहाँ छु। दिदीको थाकल देखाउँछु गाइज। यति धेरै बनाइसकेको छु नि हामीले दिदी थाकल। मेरो चाहिँ हेर्नु सक्नुहुन्छ यति छ थाकल। मेरो थाकल अझै म चाहिँ यति भोलि बनाऊँ कि भन्ने सोचिरहेको छु, खै के हुन्छ। अनि म दिदी खै त्यहाँ राख्छु तल तल राख्न। राजेन्द्रको चाहिँ यति रहेको छ है। बाबा, दिदीको थाकल हेर्नु सक्नुहुन्छ गाइज। ल तिनटै सामान, तिनटै एकैचोटि सामान हाइलाइटमा हालौँला। सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो थाकल। ओ my God, के हो यति धेरै बाबा। आज गाउँका जल्छन्, अब जल्छन्, जलो हेरेर जलो खाने त पाउन्नौ के अरे, खाने भए आओ, नखाने भए जाओ। ओ my God, हामी चाहिँ थाकल।
अब जङ्गलदेखिको बाटोदेखिबाट सब जल्छन्।
जल्दै जल्दै जाओ तिमीहरू, हामी चाहिँ खाँदै खाँदै जान्छौँ। सो अब चाहिँ यो वाला चाहिँ खनाउँछ नि, च्यातिसक्यो अरे चाहिँ।
त्यही च्यातिसक्यो, त्यही भएर।
यो थैलो चाहिँ च्यातिसक्यो गाइज। अब हामी चाहिँ खनाउँछौँ यो थैलो ऊ त्यसमा, त्यो पनि अलिकति च्याति जान्छ। यसमा खनाउँछौँ गाइज। अब थाहा राजिन
भरिन्छ त्यो सबै।
त्यो पनि च्यातिन सक्छ है फेरि।
कालो भइगयो यार, कतै जाने बेला लैजानु।
अँ यार, धोएपछि भइजान्छ होला। तल भुइँमा राख, भुइँमा त च्यातिन्छ, चुट्छ। सो गाइज, हेर्नु सक्नुहुन्छ यति खनाइकन हामीले हेर्नु सक्नुहुन्छ। हामी चाहिँ घर चाहिँ बत्ती आयो भन्दै हुन्थ्यो, एउटा दिदी चाहिँ उता भेटिनु भएको थियो गाइज। अनि हामी उता माथि बाटासम्म जाऊ, त्यहाँसम्म छैन लाग्यो पुग्यो आएन पुग्यो त्यहाँपछि लाग्यो भन्नुहुन्थ्यो गाइज। मेरोभन्दा धेरै छ गाइज, हेर्नु सक्नुहुन्छ। जेठी भएपछि अलिकति धेरै त गर्नुपर्छ नि। जेठी भएपछि यति त गर्नुपर्छ हो कि नै त गाइज। अनि यसको हेर्नु गाइज, ला बेइज्जती हो तेरो नाम। सो गाइज, अब चाहिँ टिप्छौँ।
पानीको बोतल कहाँ राखेर
यो छ, ऊ त्यहाँनिर छ। सो गाइज, उतातिर चाहिँ लास्टै रुवाटी लागेको थियो गाइज, यतातिर चाहिँ खासै रुवाटी नलागेर पनि है हामी यति छिटो टिपेको, नत्र त उतातिर लास्टै रुवाटी थियो गाइज। दाना पनि यत्रो मोटा मोटा छन् कि अहिले ऊ त्यहाँनिर तल जा गएर देखाउँछु गाइज।
एउटा ऊ अझ हिमा दिदी आउने बेला त हिमा दिदी बाबा रुनुहुन्थ्यो होला कि, हिमा दिदीलाई भयो हेर्नुभयो भने भलग भन्न चाहन्छु।
हिमा दिदी हामीसँग भलग हेर्नु थाकल खाने भए हाम्रो घर आउनु, नत्र हामी पठाइदिने वाला छैन। सो गाइज, म दाना देखाउँछु कि हजुरलाई, यत्रा यत्रा मनका हाम्रा छ।
यसलाई पनि भनेको। यसलाई पनि भन्दै हुनुहुन्छ।
यी हेर्नु सक्नुहुन्छ गाइज, यत्रो, यो त सानो गाइज, यो त धेरै साना दाना हुन् गाइज। अहिले देखाउँछु म चाहिँ हजुर ठुल्ठुला दाना के, यति चाहिँ टिपिहालौँ पहिला, त्यसपछि म चाहिँ हजुरलाई यत्रा मनका दाना देखाउँछु, यत्रा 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 खाने दाना पनि है दिदी। जुन थाल धेरै धेरै थाकल हुन्छ गाइज, त्यही त्यतिखेर धेरै ऊ आगो लागिरहन्छ नि। हेर्नु सक्नु दाना हेर्नु गाइज, यी दाना हेर्नु कहाँ गयो के, राम्रोसँग मधुर मात्रै देखिया गाइज। अँ भाइ हेर्नु है, थाकलका दाना यत्रा खान्। अनि म चाहिँ अब छिटो छिटो टिप्छु गाइज। ऊ त्यो तल पनि थियो, मैले तलको देखाउनु लागेको थिएँ, फेरि यहाँको टिपौँ कि तलको देखाऊँ भन्ने भयो। यहाँ टिप त राजिन्छ, म तलको देखाउनु। त्यो गाइज ऊ यहाँ झार्ने छ दिदी, आइज। अलिअलि झारे पनि छन् गाइज लास्टै उ भएर। अनि यो हेर्नु सक्नुहुन्छ रातो थाकलको दाना हेर्नु, कत्रा मानका छन् नि दाना। अब ऊ त्यहाँ हेर्नु देखाउँछु गाइज, ऊ त्यो भित्रको हेर्नु त, रोक्नु न, जुम गरेर देखाउँछु हजुरलाई। कहाँ गयो? ऊ त्यो भित्रको त छ, राम्रोसँग उ नै भएन के, रोक्नु है, कस्तो उ नै भएन के। ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ गाइज, यहाँभित्र यत्रै हेर्नु त गाइज दाना यत्रा यत्रा मानका छन् के। सो हामी चाहिँ टिप्दैछौँ। ऊ पर पनि हेर्नु थाकल त बाबै यहीचोटि रहेछ। अस्तिचोटि आउँदाखेरि खासै थिएन है दिदी।
राम्रोसँग पाकेको पनि थिएन, हामी यतातिर आउँदा पनि आएनौँ क्या अस्तिचोटि। त्यो थाकल सो गाइज हामी चाहिँ अब टिप्न ए सो गाइज अब चाहिँ हामी यो टिप्छौँ। अब भ्लग बनाउनुभन्दा ठुलो कुरो हाम्रो यहाँ टिप्नु हो, भ्लग पनि बनाइहाल्नु पऱ्यो गाइज अलिअलि। सो त्यसरी चाहिँ अब हामी अलिअलि थाकल टिप्छौँ, फेरि भेटौँला एकछिनमा। Bye bye guys. So guys अनि हामी चाहिँ थाकल टिपेर पनि आइसकेको छौँ। भयो कि भएन भने भिडियो हेरेको। मान्छेहरू यहाँ थाकल टिप्नलाई छाता ओढी ओढी आउनु भयो, घाम भयो भनेर। हामी चाहिँ जाने पालो, उहाँहरूको चाहिँ आउने पालो भएछ। अनि यतातिर चाहिँ खासै थाकल रहन्छ गाइस, यतातिर अलिअलि थियो, अलिअलि टिपेर आयौँ हामी चाहिँ। चाहिँ यहाँ टिप्दै खुसिन्छ। अनि त्यो चाहिँ त्यहाँ बुहारी बोक्ने काम हो त्यो। त्यो हाम्रो असिस्टेन्ट हो, हाम्रो त के भन्ने फुल दिदीको असिस्टेन्ट हो त्यो। अनि मेरो पनि हो, मेरो पानी बोकिरह त। त्यो चाहिँ हाम्रो असिस्टेन्ट हो, काम गरिरहेछ। यहाँ चाहिँ हामी थाकल टिपिरहौँ। अनि आज
चाहिँ खाइरहेको छ।
आज चाहिँ माली दिदीको गोठालो जाने पालो हो, त्यसैले गोठालो जानुभएको छ। अनि त जस्तो जे भए पनि सानो बचपन बचपन भनेको बचपन के है, कस्तो रमाइलो हुन्थ्यो नि थाकल टिप्न आउने बेला यार, कति रमाइलो हुन्थ्यो गाइज, के गर्नु।
थाकल टिप्न आउनु लागि पहिला पहिला के त्यसरी सानो के आउँछ त।
अँ।
कसरी देखाउँथे।
अँ,
कसरी यिनीहरूले टिप्ने है, नटिप्ने भनेर त्यो याद त कस्तो याद आउँछ है त्यो विगतको के।
मलाई सानो लोकेसनमा उ गरेको सब आउँछ क्या।
थाकल टिप्न आउनु कति उ गर्थ्यो त्यो सानो।
अनि हामी केही नल्याएर आयो भने नास्ता लिएर आउँथ्यो तिनीहरूले, हामीलाई नास्ता सास्ता पनि दिन्थे। अनि पहिला हामीलाई टिपेर भोलि उ गराउँथ्यो नि, त्यसपछि आफू अरू अरू ठाउँमा टिप्न जान्थ्यो, हामीलाई घर पठाइदिन्थ्यो। अनि रमाइलो थियो गाइस त्यो दिन पनि। के गर्नु, आजभोलि कोही छैन गाउँ।
बोरा लिएर आउने के।
5 किलोको बोरोको पिठो थैलो ल्याएर आयो भने नि हाम्रो भोलि जान्थ्यो गाइस। त्यतिखेर त के गर्नु, आजभोलि पो कोही छैन, केही छैन। आजभोलि कोही बोल्दा पनि बोल्दैन गाइस गाउँका त।
अब हामी घर जाने पालो हो गाइस, अब घर सरासर हल्का हल्का टिप्दै जाने हो गाइस।
अलिअलि टिप्दै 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 घर जाने पनि भनिरहेको। अनि आजभोलि अमेरिका जापान पुगिसक्यो गाइस, बोल्दा पनि बोल्दैनन्, ठुला खुसी जान्छन्, ठुला भइगयो, अब धनी भइगयो, पैसा कमाउने भइगयो। हामीले जस्तो अचेल याद गर्छ र।
तर याद चाहिँ आउँछ होला नि।
याद आउँछ नि, यस्तो रमाइलो थियो दिनहरू।
फेरि फर्केर आइदिएको हुन्थ्यो बाबा।
बाबा होइन, त्यस्तो जस्तो बचपन जस्तो रमाइलो त केही कहीँ थिएन।
कस्तो धेरै धेरै थियो पहिला पहिला दाउरा
दाउरा पनि खासै भेटेन गाइस। मम्मी अलि दाउरा भेटी त ल्यायो भने त त्यहाँ पहेँलो परेको रहेछ, तेरो थैलो पहेँलो पऱ्यो। यस्तो त पहेँलो परेको छ थैलो। अब चाहिँ हामी घर जान्छौँ। यतातिर चाहिँ आगो लागेको रहेछ, आगो लागेर पनि पलाउनु लागेको छ। कहाँ कहाँ यहाँ चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ मेरो चाहिँ यति भयो, भोटम कि भन्थ्यो, भोटमा चाहिँ अलिकति अलिकति भोटेन गाइस। अनि घर गएर सब देखाउँछौँ थाकलहरू। सो अब चाहिँ हामी घर जाँदैछौँ टक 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 पारेर। हाम्रो भाइ चाहिँ यतातिर छन् नि, काम गर्दै काम। अनि यतातिर रहन्छ है।
गाइस, मैले गर्दा दिदीहरू घर जान मान्नु हो, न त नि जाने मान्नुहुन्थेन।
हाम्रो यहीँ जङ्गलमा घर बनाएर
जङ्गलमै घर बनाएर बस्ने भनेको थियो नि, तर यसले के गर्नु, हामीलाई डर लागेको भएर।
सो गाइस, जङ्गलमा बसेर बाघ भालुले खाइदिन्छन् क्या। त्यसो घर त जानुपर्ने भयो। घर नगएपछि गर्ने कहाँबाट हो?
तँलाई त्यही कमिलाले खाएर डर खाएर ठुलो कुरा गर्दो रहेछ। बाघ बाघ देखा भएन त फेरि जान्थिस् होला। ए हामी अस्ति नै त यहाँनिरबाट त गएको थियौँ त नि है, त्यही बाटोबाट आयौँ गाइस। अस्ति नै सुकिएको त हामी आएको बेला त्यो भोलिपल्ट चाहिँ दिदीहरू आउनु भएको थियो, पछि भोलिपल्ट र अहिले पछाडि नै हो, त्यसको भोलिपल्ट नै हो क्या। त्यसको अघिल्लो दिन चाहिँ मैले भ्लग बनाएर आएको बाटोबाटै जानु हामी जहाँ गएको बाटो, जुन बाटोबाट गएको थियौँ त्यही बाटोबाट।
हामी निस्किन पनि त त्यही बाटोबाट आइथ्यौँ है यतातिर। अलिकति तलतिरबाट त आइथ्यौँ त नि है। त्यही बाटोबाट घर जानु पनि लागेको थियो गाइस। जुन बाटोबाट आइथ्यौँ त्यही बाटोबाट यत्रो घुम्नु घुम्नु त्यही बाटोबाट घर पनि जानु लागेको थियौँ। अब चाहिँ हामी घर जान्छौँ। टक्क लाएर घाम छ लास्टै।
बोतल खै?
के अरे हाल्छिस् त नि, जा हेर्छ आ त बाटोबाटै। बोतलै हराइदियो गाइजले। जान, हामी बस्छौँ। दाउरा खोज्छु दिदी। आइया, लास्टै पेट उ भयो कि मेरो त, किन धेरै थाकल खाएर। अनि अब चाहिँ हामी एकछिन बोतल खोज्न जान्छ। दिदी चाहिँ अब त्यो दाउरा भेटाएर दाउरा गराउँछिन्। ए बोतल भेट्यो गाइज। अब चाहिँ हामीहरू मैले अस्ति नै ल्याएको थिएँ त त्यो थैलो। सुरु दिन त्यो थैलो भइदिए ठिक्कै भरिएकै हुन्थ्यो। त्यो थैलो ल्याएर आजको अलिक ठुलो थियो नि त, त्यो थैलो भरेन। यी कहाँ देख्यो, कहाँ देख्यो, ऊ माथि देख्यो। त्यो थैलो भरेन। ले म बनाइदिन्छु गाइज, अब चाहिँ म यो बनाइदिन्छु। सो एकछिनमा भेटौँला अब चाहिँ। गाइज, म चाहिँ सबै ठिक थाकलभरि यसमा राखेँ कि यसको झोला बनाएर यसरी। अब चाहिँ म यसरी यहाँबाट बोक्छु कि गाइज, यस्तो गरेर यसरी बोक्नु पर्ने हुन्छ। टक्क आएर दिदी चाहिँ अलिकति दाउरा खोज्नु भएको थियो, त्यो दाउरा बोकेर हिँड्नुभयो। राजेन्द्र चाहिँ मैले बोतल बोक भने, अनि मैले चाहिँ यो थाल्यो राजेन्द्रलाई अलिक गरौँ गरौँ हुन्छ कि भने, राजेन्द्र नगर न, म बोक्छु भन्नुभयो। थाकल पुरै थाकल चाहिँ मैले बोकेँ। अनि त्यसपछि दिदीले चाहिँ अलिकति दाउरा भेटाउनु भएको थियो, त्यही सालमा हालेर जानुभयो। मैले दिदीको सालमा चाहिँ थाकल लगेँ टक्क लाएर। मलाई चाहिँ यस्तो भर्खर पाक्न लागेको थाकल कस्तो मिठो लाग्छ है गाइस, किन कुन्नि लास्टै मिठो मान्ने कि मैले त। भर्खर भर्खर पाक्न लागेको हुन्छ नि तिनीहरू थाकल रसिला आउँछ नि कि गाइस, भर्खर पाक्न लागेको होला थाकल। त्यो चाहिँ लास्टै मनपर्छ। अनि दिदी चाहिँ ऊ त्यहाँ पर्छ, देखेको छ कि देखेन कुन्नि। अनि म चाहिँ यतातिर छु गाइस। राम्रोसँग हिँड्नुपर्ने हुन्छ, किनकि यहाँ थाकल थिचिन पनि सक्छ नि त। त्यसैले थाकल थिच्यो भने चाहिँ राम्रो हुन्न। अनि त्यसैले बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। हिजो चाहिँ पानी परेर गाइस रसिला भएको थियो थाकल। पानी नपरेको भए रसिला खासै हुन्थेन। पानी परेर अलि रसिला लाग्छ अनि सबै थाकल। अनि अब हामी घर जान्छ। अनि यो चाहिँ ऊ माथि पुगेकी छु। मलाई उभिन लाग्यो, ढिलो भयो। अनि आइया, धौवै भइसक्यो। खुट्टा दुखिसक्यो गाइस हिँड्दा हिँड्दा। म चाहिँ अब लास्टै खुट्टा दुख्ने। बिहान बिहान दुध पुऱ्याउनु जानुपर्छ गाइस। हँ? यति 1 घन्टाभन्दा बढी हिँड्नुपर्छ गाइस बिहान दुध दही बेच्ने बेला। अनि अहिले हिँड्नु पऱ्यो। यहाँ चाहिँ ठिक्लीको भारी रहेको छ यो। दिदी चाहिँ अलिकति दाउरा भेटाएर बनाइहालेँ। अनि भन्छ दाउरा भेट्यो भने अलिअलि ल्याउनु भन्नु नि त। अनि घाँस पनि अलिअलि रहन्छन्, भर्खर पलाइरहने घाँस पनि त पलाएकै छैन है राम्रोसँग।
यो बोतल उठाएर
हुन्दे। यता हेर्न भन। छोड्दे फाल। छोड्दे कि हुन्थ्यो गन्ना हार्दे। अनि सर्प सर्प पस्या हुन सक्छ नि त नि। म चाहिँ यहाँ थाल टिप्दैछु गाइज अलिअलि। उकालो चढेको त लास्टै सासै फुलिगयो क्या। पसिना आइसक्यो गाइज, 12 बजिसक्यो।
त्यो थाकलको थैलोहरू चाहिँ उसमा राखेँ क्या, पाकेटमा राख्छु म चाहिँ थाकल। खाँदै जानु पर्ला घर जाने बेला। अनि दिदीहरू फेरि कहाँ पुग्यो? दिदीहरू चाहिँ ऊ पर कता पुग्यो गाई, ऊ त म यतै रहेछु। छोडिदिन्छन् कि एक्लै मलाई यार। कस्तो होइन। सो गाइज, अझै राम्रो पनि आएन होला क्यामेराले, किनकि घाम उताबाट परेर यतातिर, अनि राम्रोसँग देखेको पनि छैन होला। सो अब चाहिँ हामी एकछिन पछि भेटौँला। हामी चाहिँ यहाँ बाटातिर आइपुग्यौँ। अलिअलि दिदीले सानो सानोको घाँस सास काट्नु चाहिँ अलिअलि घाँस सास काट्नु पलाएको अलिअलि पलाएको छ नि यहाँ अलिअलि घाँस, दिदीले घाँस सास काट्छ। सो अब चाहिँ एकछिनमा भेटौँला गाइज। अब चाहिँ हामी यहाँ अलिकति आइसक्यौँ बाटानिर, अस्ति नआएको बाटानिर।
जाने हामी ऊ पर जाने रोड नि, हामी यहीँबाट गएन।
ए हो।
को?
बाटो त्यो बाटो।
को यो?
होइन, हामी उता तल बाटो गएको थियौँ। म चाहिँ अब यसलाई यहाँ राख्छु गाइज, यसलाई चाहिँ यहाँ राखेँ मैले चाहिँ। सो एकछिन बस्छु, लास्टै सास फुलेको। एकछिन भेटौँला, एकछिन भेटौँला गाइज, एकछिन बस्छौँ, आराम साराम गर्छौँ अनि जान्छौँ। एकछिन भेटौँला। सो गाइज, हामी उता घरमा चाहिँ आइपुग्नु लाग्यौँ। अनि मैले चाहिँ त्यो प्लास्टिक सलमा बोकेको थिएँ नि त अघि सामान त, अनि त्यसमा चाहिँ अलिकति मिचेको भरे मैले चाहिँ हातमा अनि दुइटा समातेँ, अनि दिदीले चाहिँ उता दुइटा हातमा समात्नु भयो। अनि यो चाहिँ केही पनि नल्याएर आयो कालु चाहिँ।
ल्याएको छु अरे घाँस।
यति घाँस ल्याएर आयो, त्यो पनि ठुलो कुरा गरेर गाइज। हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि टक्क आएर एउटा चाहिँ यो दिदीको, एउटा चाहिँ मेरो हो गाइज।
अब गएर एकछिन आराम गर्छु।
यस्तो गर्मी भइसक्यो गाइज, एक बज्न लागेको क्या। अनि यस्तो धप भइसक्यो कि कुरै छोडिदिनु। रुवाटेल टोकेर झन् कस्तो बनाएको थियो। अनि के दाउरा खसियो गाइस।
ओइ खस्यो फेरि।
अब चाहिँ मम्मीहरू चाहिँ खै कता काम गर्दै हुनुहुन्छ क्या। अनि हामी चाहिँ घर आइसक्यौँ। अब पानी सानी खानु पर्ने हुन्छ, त्यसपछि पानी सानी खान्छ। अनि यो चाहिँ यति होचो भइसक्यो, झन्डै टाउको पुग्ने छैन, होचो होचो भइसक्यो गाइस। फाइनली घर पनि आइसक्यौँ। अनि मम्मी चाहिँ कता सुत्नु भएको होला सायद माथि। अनि सुत्नु भएको थियो मम्मी चाहिँ। आइया, ढोका यस्तो खुल्ने अवस्था छ। यहाँ राख्छु म चाहिँ थाकल, चप्पल चाहिँ यहाँ खोल्छु। दादा, अहिले चिसो पानी लिएर आऊ त।
खेतबाट वहाँबाट लिएर आए हुन्थ्यो, कुवाबाट।
कुवाबाट ल्याएर आए पनि हुन्छ। सो गाइज, मेरो चाहिँ कुरो लागेको रहेछ। अब चाहिँ मम्मीको बत्ती पनि आएको छैन, आएको हेर त, त्यो उताल्नु पर्दो। बत्ती पनि आएन गाइज, मर्न सक्यो बत्ती। बत्ती आए चाहिँ मम्मीको मोबाइल चार्ज।
तेरो पकेटमा बस्छ नि त।
अच्छा।
एकाउन्टमा।
42 थियो, 40 42 थियो, त्यसपछि हेरेर 40 थियो, त्यसपछि ऊ 30 35, 35 जति थियो कि सायद जति थियो। एकछिन चार्ज भएछ गाइज मोबाइल चाहिँ। एकैछिन आएको थियो क्या, बत्ती आयो भने जस्तो लागिरह।
ए राजेन्द्र, गाडी पानी ल्याउनु सक्छस् चिसो?
कुवाबाट ल्याएर आउनु दुध। ए थाकल निस्किन्छ। लास्टै गर्मी छ गाइज। अब चाहिँ हामी यो थाकल साकल उ गरेर एकछिनमा भेटौँला गाइज। बत्ती आइदियो, मम्मीको मोबाइल चार्ज हालिदिनुहुन्थ्यो। मम्मीहरू चाहिँ कता हुनुहुन्छ? एकछिनमा भेटौँला।